एभ्रिवान, नमस्ते, welcome छ हजुरहरूलाई रेजिना ब्लगमा। अनि आज चाहिँ न्यू डे न्यू ब्लग। अनि हजुरहरू के छ, सन्चै हुनुहुन्छ त? साँच्चै मैले आजको भिडियोको सुरुवात गरिरहेको छु। अनि मलाई चाहिँ अलिकति सन्चो थिएन साथीहरू, अनि त्यही भएर मैले भिडियो धेरै भएन हालेको। बाबुलाई सन्चो थिएन भ्लग हालेको पछि, अनि मलाई अलिकति सन्चो भएन अनि गाह्रो भयो, अनि कहीँ पनि जानु पनि पाइनँ। त्यही भएको कारणले चाहिँ मैले ब्लगहरू बनाउन पाइनँ। अनि मलाई पनि सन्चो भएन। म 2 दिन सन्चो प्रेसर लो भएर म चाहिँ घरमा सुतेँ। अनि अहिले पनि मलाई त्यति सन्चै छैन होइन। अनि त्यही पनि म हजुरहरूको सामुन्ने यसो एक्टिभ हुन्छु कि भनेर मैले चाहिँ भिडियो सुरुवात गरिरहेको छु। कपाल पनि बाँधेको छैन है। अनि मेरो अनुहार पनि हेर्न फुङ्ग फुङ्ग देखिरहेको छ होला। मैले केही पनि लगाएको छैन, हल्का ब्लगमा राम्रै आओस् भनेर चाहिँ हल्का मैले लिपस्टिक चाहिँ युज गरेको छु। आज चाहिँ मैले मेरो यतापट्टि ब्याक साइडपट्टि चाहिँ मैले भ्लगहरू लिइराखेको छु होइन। अनि साथीहरू, अनि बाबु चाहिँ अहिले स्कुल गएको छ। 10 बजीदेखि 3 बजीसम्म त म फ्री हुन्छु। त्यही पनि मलाई सन्चै नभएर चाहिँ मैले भ्लग स्टार्ट गरेन। अनि मैले चाहिँ आज भ्लग स्टार्ट गरिरहेको छु। सब बिरामी भएको मान्छेले खान्छ होइन, मलाई चाहिँ आँप खानु मन लागेको साथीहरू होइन। प्रेसर लो भएको हो होइन, प्रेसर लो भएको हो। खान त खाइरहेको हुन्छु, त्यही पनि मेरो प्रेसरहरू चाहिँ लो हुन्छ। लो भएपछि चाहिँ म एक्कासी ढल्छु, मलाई केही याद नै हुन्न होइन। अनि हेर्नु मेरो साथ मैले चाहिँ नुन खोर्सानी अनि आँप लिएर आएको छु। अनि नुन खोर्सानी किन लिएको भन्दाखेरि चाहिँ खान लागेको भन्दाखेरि चाहिँ मेरो प्रेसर ठिकमा आउँछ भनेर है। बाबु पनि लिनु जाने बेला हुन हुन लागिसक्यो। बाबुलाई पनि लिएर आउँछु भन्नुभएको छ। म चाहिँ घरमै आराम गरेर बसिरहेको साथीहरू। अनि म चाहिँ रियाक्सन नदिकन आँप खान्छु, एकदम अमिलो छ। अस्ति नै लिएर आउनु भएको थियो शनिबारको दिन, एकदम अमिलो छ। रियाक्सन नदिकन म खान्छु, खान सक्छु या खान सक्दिनँ, एकचोटि हेर्नु है त। मैले रियाक्सन दिएँ, मलाई थाहा छैन साथीहरू। म त एकको सुरुमा खाइरहेको थिएँ, अहिले चाहिँ रियाक्सन दिएँ मैले। खाँदाखेरि मैले रियाक्सन दिइनँ होला सायद, हजुरहरूले कमेन्ट गर्ने, मैले चटपटे भन्दा मैले खाँदाखेरि केही रियाक्सन दिएँ कि दिइनँ होइन। फेरि एउटा खान्छु ल। मैले नुन बेसी राखेको छु, प्रेसर साह्रै लो भयो, अनि त्यही भएर मैले चाहिँ नुनसँग आँप खाँदैछु। सक्यो मेरो रियाक्सन च्यालेन्ज। सुरु बाइटमा चाहिँ मैले रियाक्सन नदिकन खाएँ, त्यसपछि चाहिँ रियाक्सन ल। मेरो साथमा जीवनजल पानी पनि छ साथीहरू, प्रेसर बढाउनको लागि। त्यस्तो बिरामी त के होइन, हातको लालाक लुक्क भएको होइन, प्रेसर लो भएको भनौँ न, सुतिराख्नु मन लाग्ने, ढल्किराख्नु मन लाग्ने, लालाक लुक भएको भएर चाहिँ म अलिकति गाह्रो भएको थियो भयो। अनि आज यसो नुन अलिकति बेसी राखेर, त्यतिकै त नुन चर्को त खान सक्दैन, आँप भएकोले आँपसँग गाउँघरतिर त मजै छुट्टै हुन्छ आँप र नुन खुर्सानी खाएको। अहिलेको सिजनमा हजुरहरू कसले यसरी नुन खुर्सानी र आँप चोबेर खानुभएको थियो, प्लिज कमेन्ट गरिदिइहाल्नु है।
यो प्रेसर लो भएको बेला कमेन्ट गर्ने साथीहरू, नुन खोर्सानी र आँप खानु उचित होला या नहोला, केले असर गर्छ मलाई या गर्दैन। खाइरहन्छु त्यही पनि प्रेसर लो हुन्छ। हुन त मलाई पहिलेदेखि नै प्रेसर लो हो, लो त साथीहरू, तर मुख जस्ट मुख धोएर मैले हल्का लिपस्टिक मात्रै लगाएको छु साथीहरू, क्रिमहरू केही लगाएन पनि भयो। जीवनजल पानी यस्तो के साथीहरू, तरकारीहरू दालहरू अचारहरू चाहिँ म चर्को खान सक्दिनँ। पहिले पहिले दाँत नकुरिने मेरो हो, त्यत्रो त्यत्रो आँप खाँदाखेरि पहिले पहिले बच्चा बेलामा। अहिले यति यति टुक्रा खाँदै आँप कुरिसक्यो दाँत। पिरो त छैन, नुन मात्रै खाएर। फेरि कुन नुन भन्नु न, बिले नुन। केही रियाक्सन नदिकन आँप खान्छु भनेर सोचेको थिएँ, सकेन। अलिक सो के पो लालाक लुलुक्कै भयो क्या, शरीरमा नुनै छैन जस्तै भयो नि त। अनि त्यही भएर चाहिँ मैले नुन खोर्सानी नुन बेसी राखेर अनि यसरी खाइरहेको। एक त गर्मी छ है साथीहरू यस्तो, अनि पानी खाँदिनँ, अर्को पानी खान सक्दिनँ, पहिलेदेखि के हो पानी खान नसक्ने। अनि एक त शरीरमा पानी नभएको, अनि एक त प्रेसर नभएको, अनि त्यही भएर म चाहिँ यहाँ नुन खाइरहेको छु। लुगा धुनु यति यति धेरै छ साथीहरू, शरीरमा केही नै नभए जस्तो लालाक लुलुक्क भएर जाँगरै चलेन कि। हुन त हिजोसम्म सुतिरहेको मान्छे आज लुगा धुनु त म कहाँ सक्छु र, एनर्जी आइ पो हाल्छ कि भनेर नुन खाएको। एक बोतल सकाउनु पर्ने यो साथीहरू। यस्तो हुँदो रहेछ क्या अलिकति भन्छन् नि हाम्रो मम्मीहरूले, मम्मी त के हजुरबाले गरिन् भन्दा साथीहरू घरि कपाल बाँधेको घरि पोको पार्छु के के गर्छु गर्छु है म त। हाम्रो हजुरबाले भन्नुहुन्थ्यो कि नातिनी खाएर बलियो भयो भने सबैको मायालु प्यारो हुन्छ, अनि खाइएन केही काम गर्न सकिएन भने सबैको हेला हुन्छ है भन्नुहुन्थ्यो। साँच्चीकै घरिघरि त्यस्तो त्यस्तो लाग्छ क्या, नखाएको नि होइन, खान्छु हो, आफूलाई रुच्ने पो खाने त होइन। अब कोची कोची खानु त कहाँ सक्छु त, अनि अलिकति कोची कोची बेसी खायो भने टोइलेट लागिहाल्छ। अन्त खाएको जिउमै नलागिकन टोइलेटमा फाल्नुलाई त के खानु होइन, हो कि भन्नु न। अनि घरिघरि त्यस्तो लाग्छ कि कस्तो कस्तो नरमाइलो पनि लाग्छ। अब कोही मान्छे त जान जान त बिरामी हुँदैन नि त होइन, म बिरामी हुन्छु, भन्ने त बिरामी हुँदैन, तर पनि मान्छेहरूको सोच है के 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 आउँछ। यति सक्नुपर्ने मैले कति बजी देखाएको, 12 बजी देखाएको साथीहरू। 1 2 3 3 घन्टामा पनि यति खाइसक्दिनँ भनेपछि अनि मेरो शरीरमा के पानी नुन छ होला त होइन। क्यामेरा अलिकति अगाडि राखेर चाहिँ अलिकति एक्टिभ भयो जस्तो भएको छु। यस्तो हो फेरि तपाईँहरूलाई पनि त म अब लालालुलुङ यता यतिकै यसो गरेर बोल्यो भने तपाईँहरूलाई पनि त मेरो भिडियो भ्लग हेर्न त नरमाइलो लाग्छ नि त, हो कि अभियसली हो कि भन्नु न। त्यही भएर चाहिँ म एक्टिभ एनर्जीका साथ बोलिरहेको छु हजुरहरूको अगाडि होइन। अनि म लालाक लुलुक भएर बोलेँ भने तपाईँहरूलाई मेरो भिडियो हेर्नै मजा आउँदैन, अल्छी लागेर आउँछ, बोर लागेर आउँछ हो किन भन्नु न। अनि बोर लागेरै आउँछ हो किन भन्नु न। त्यही भएर चाहिँ म एनर्जीका साथ एकदम जोस जागर निकालेर चाहिँ बोलिरहेको छु। अनि यहाँ भनेपछि त जीवन जल पानी खाँदै नुन खाँदै हजुरहरूसँग एक्टिभ भएर चाहिँ बोलिरहेको छु साथीहरू। सकियो ग्लासको, अब यति बाँकी छ। अब यति कतिखेर सघाइसक्छु म थाहा पाउँदिनँ साथीहरू। 3 बज्न आँट्यो। आजको भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अनि नर्मली भिडियो बनाएको तपाईँहरूलाई केही अपडेट दिउँ भनेर, मलाई चाहिँ सन्चो नभएको कारणले चाहिँ मैले चाहिँ भिडियोहरू पोस्ट गर्नु पाएको थिइनँ अनि काहीँ निस्किन पनि पाएको थिएन। तपाईँहरूलाई पनि अल्छी बोर लाग्छ होला नि त, जहिले एउटै एउटै कन्टेन्ट, पसल घर पसल घर स्कुल एउटै भएन नि झ्याउ लाग्छ होला नि त होइन। सधैँ सधैँ यसको भिडियो यस्तै हुन्छ कि हेर्ने जस्तो लाग्छ होला नि त। त्यही भएर मैले त्यति भ्लगहरू लिइरहेको थिएन, सरी। अनि बिरे नुन खाएपछि यस्तै हो साथीहरू। त्यही भएर अनि म पनि सन्चो भएन, बिरामी भएँ 2 दिन समथिङ, 2 दिन खै 2 दिन के एक दिन मलाई पनि थाहा भएन। म त कति दिन बिरामी भएर उठे जस्तो लागिरहेको थियो कि मलाई त आफूलाई त समथिङ 1 महिना बिरामी भएर सुतेर उठे जस्तै लागिरहेको कि मलाई त। म कहाँ गएर हुन्छ नि सबै, म त बिरामी भयो भने सपना पनि कस्तो नराम्रो नराम्रो देख्छ है। अनि आज त बिहान उठ्दाखेरि त नर्मली हिजै अलिकति फ्रेस, हिजो त अझै थिएन, अझ राति बेलुका बेलुका हेऱ्यो। आज बिहानखेरि उठ्दाखेरि चाहिँ म कति महिनापछि कति वर्षपछि बिउजेर उठे जस्तो लागिरहेको क्या आफूलाई त। अब मौसम ठाउँहरू म आफैलाई आफ्नै कोठा हेर्छु है, आमा कस्तो भताभुङ्ग, म त कति महिनापछि उठे जस्तै लागिरहेको थियो कि। तर साथीहरू म अहिले ठिक छु, अहिले म ठिक छु, गुड छु होइन। अनि मैले औषधिहरू खाइरहेको छु, भिटामिन पनि खाइरहेको छु, जीवनजल पानी पनि खाइरहेको छु। अहिले भर्खरै पनि देख्नुभयो नुन पनि खाइरहेको छु, नुन पनि चाटिरहेको छु। तरकारी सब्जीहरू चाहिँ म चर्को खान सक्दिनँ नि त, त्यही भएर कारणले चाहिँ म के भन्छ नि आत्मा नुन चोप्दै चाहिँ खाएको हो होइन। अनि त्यही भएर मैले भ्लगहरू हाल्न नपाएको। अनि मेरो सब्सक्राइब भ्यूहरू पनि धेरै कम घटिरहेको छ, बढेको छैन। अनि म राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्दैछु साथीहरू। के कस्तो लाग्यो आजको मेरो video, please do not forget like comment share and subscribe. मैले आँप पनि खाइसकेँ, मैले नुन पनि खाइसकेँ, मेरो एनर्जी सब खाइसकेँ। हेर न कति एक्टिभ भएको कि तपाईँहरूको यो क्यामेरा अगाडि राखेको चाहिँ कति एक्टिभ देखेको कि मैले आफैले आफैलाई के बोलीमा हुन्छ नि। अनि अरू मेन कुरा चाहिँ मलाई सास फेर्नु गाह्रो हुन्छ क्या, घरिघरि सासै हर्किन्छ क्या। के भएको यो हो नि त, मौसम त्यस्तै छ, मौसम घाम त्यस्तै छ होइन। अनि एक त म पानी खाँदिनँ, त्यही भएको कारणले पनि होला। आजको भिडियो के कस्तो लाग्यो? बाबु आउँदैछ अरे, म लिन जानुपर्ने छ तल। अरू बेला त म पसलमै हुन्थेँ भने आज चाहिँ घरमै छु, आराम गर्दै बसेको छु। लुगाहरू पनि रास धुनु छ, धोएन किनकि अब सक्दै सकिनँ, लालाक लुलुक्कै भएको थिएँ। तपाईँहरूको अगाडि मात्र म अलिक एक्टिभ देखिरहेको होइन, देखिरहेको छु, हुनै पर्यो एक्टिभ होइन। अनि ल साथीहरू भन्दै आजको video bye bye. Do not forget like comment share and subscribe my YouTube family. Love you all, bye bye. Like चाहिँ गर्न नछोड्नु।